अंग्रेज नेपाल युद्ध, जसलाई गोर्खा युद्ध वा नेपाल ब्रिटिश युद्ध पनि भनिन्छ, 1814देखि 1816सम्म चलेको एक महत्त्वपूर्ण ऐतिहासिक घटना हो, जसले नेपालको आधुनिक सीमा र इतिहासलाई परिभाषित गरेको छ। यो युद्ध नेपालको गोर्खा साम्राज्य र ब्रिटिश इस्ट इन्डिया कम्पनी EIC बीच लडिएको थियो, जसको मुख्य कारण सीमा क्षेत्रमा नियन्त्रण, व्यापारिक मार्ग र ब्रिटिश साम्राज्यवादको विस्तार थियो। युद्धको परिणामस्वरूप सुगौली सन्धि 1816 भयो, जसले नेपालको ठूलो भूभाग गुमायो र काली नदीलाई पश्चिमी सीमाको रूपमा स्थापित गर्यो, जुन हालको कालापानी लिपुलेख विवादको जडो हो। यो विश्लेषणले युद्धको कारण, घटनाक्रम, परिणाम, प्रभाव र ऐतिहासिक महत्त्वलाई विस्तृत रूपमा समेट्छ र नेपाल, ब्रिटिश र स्थानीय जनताको दृष्टिकोणबाट मूल्याङ्कन गर्छ। ऐतिहासिक पृष्ठभूमि। 18औं शताब्दीको मध्यतिर नेपालको गोर्खा साम्राज्य पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण अभियानमा थियो। उनको मृत्युपछि 1775मा उनका उत्तराधिकारीहरूले नेपालको सिमाना कुमाउँ, गढवाल र सिक्किमसम्म विस्तार गरे। 1800सम्म नेपालले पश्चिममा काली नदीदेखि पूर्वमा तिस्ता नदीसम्मको क्षेत्र नियन्त्रण गरेको थियो, जसमा हालको उत्तराखण्ड, हिमाचल प्रदेशका केही भाग र सिक्किम समावेश थिए। यता ब्रिटिश इस्ट इन्डिया कम्पनीले भारतमा आफ्नो साम्राज्य विस्तार गरिरहेको थियो। ब्रिटिशले बङ्गाल, बिहार र अवधलाई नियन्त्रणमा लिएर नेपालको दक्षिणी सीमामा अर्थात् तराईमा प्रभाव बढाइरहेका थिए। नेपाल र ब्रिटिशबीच सीमा क्षेत्र, विशेष गरी तराईका गोरखपुर, बेतिया र बुटवल क्षेत्रमा विवाद बढ्यो, किनकि नेपालले यी क्षेत्रलाई आफ्नो ऐतिहासिक भूभाग ठान्थ्यो, जबकि ब्रिटिशले यिनलाई आफ्नो प्रभाव क्षेत्रमा दावी गर्थे। 1801मा ब्रिटिशले अवधको नवाबसँग सन्धि गरेर गोरखपुर क्षेत्र नियन्त्रणमा लिए, जसले नेपालको तराईमा दबाव बढायो। 1813सम्म यी विवादहरूले युद्धको स्थिति निम्त्यायो। युद्धका कारणहरू। अंग्रेज नेपाल युद्धका प्रमुख कारणहरू निम्न छन्। पहिलो, सीमा विवाद। नेपालले तराईका क्षेत्रहरू बुटवल, सेउराज, जसलाई ब्रिटिशले अवध र आफ्नो नियन्त्रणमा दावी गरे। 1813मा बुटवलमा नेपाल र ब्रिटिशबीच झडप भयो, जसले तनाव बढायो। दोस्रो, ब्रिटिश साम्राज्यवादी महत्वाकांक्षा। ब्रिटिशले नेपाललाई कमजोर बनाएर हिमालय क्षेत्रमा आफ्नो प्रभाव विस्तार गर्न चाहन्थे। नेपालको शक्ति तिब्बत र चीनसम्म पुगेको थियो, जसलाई ब्रिटिशले व्यापारिक र राजनीतिक खतरा ठाने। तेस्रो, व्यापारिक मार्ग। नेपालले तिब्बतसँगको व्यापार नियन्त्रण गर्थ्यो, विशेष गरी काठमाडौँ तिब्बत मार्ग। ब्रिटिशले यो मार्गमा पहुँच चाहन्थे र नेपालको स्वतन्त्र नीतिलाई नियन्त्रण गर्न चाहन्थे। चौथो, आन्तरिक कमजोरी। नेपालमा पृथ्वीनारायण शाहको मृत्युपछि राजा रणबहादुर शाह र भीमसेन थापाको नेतृत्वमा आन्तरिक कलह बढेको थियो। ब्रिटिशले यो कमजोरीको फाइदा उठाउन खोजे। युद्धको घटनाक्रम। अंग्रेज नेपाल युद्ध 1814 नोभेम्बर 1मा सुरु भयो, जब ब्रिटिशले चार मोर्चामा आक्रमण गरे। पश्चिम, कुमाउँ गढवाल, मध्य, सतलज यमुना, पूर्व, सिक्किम र दक्षिण, तराई। नेपालको सेना, जसलाई गोर्खा सेना भनिन्थ्यो, संख्यामा कम तर हिमाली युद्धमा निपुण थियो। ब्रिटिश सेनामा 22,000 सिपाही, तोप र आधुनिक हतियार थिए। युद्धका प्रमुख घटनाहरू निम्न छन्। पहिलो, पश्चिमी मोर्चा, कुमाउँ गढवाल। ब्रिटिश जेनेरल डेभिड अक्टरलोनीले कुमाउँ र गढवालमा आक्रमण गरे। नेपाली सेनाध्यक्ष अमरसिंह थापाले देहरादुन र नाहनमा कडा प्रतिरोध गरे, तर 1815मा मालाउन किल्लामा पराजित भए। कुमाउँ 1815 अप्रिलमा ब्रिटिशको कब्जामा गयो। दोस्रो, मध्य मोर्चा, सतलज यमुना। ब्रिटिशको यो मोर्चा असफल भयो। नेपाली सेनाले पहाडी भूभागमा गरिल्ला युद्ध गरे र ब्रिटिश जेनेरल रोलो गिलेस्पी 1814मा खलङ्गा किल्ला अर्थात् नालापानीमा मारिए। बालभद्र कुँवरको नेतृत्वमा गोर्खालीले वीरतापूर्वक लडे, तर स्रोतको कमीले हारे। तेस्रो, पूर्वी मोर्चा। सिक्किममा ब्रिटिशले सजिलै कब्जा गरे, किनकि नेपालको सेना यहाँ कमजोर थियो। सिक्किमका राजाले ब्रिटिशसँग सहकार्य गरे। चौथो, दक्षिणी मोर्चा।
ब्रिटिशले बुटवल र स्योराजमा आक्रमण गरे, तर नेपाली सेनाले प्रतिरोध गर्यो। 1815मा ब्रिटिशले तराईका केही क्षेत्र कब्जा गरे। 1815सम्म ब्रिटिशले कुमाउँ, गढवाल र तराईका केही भाग नियन्त्रणमा लिए। नेपालका भीमसेन थापाले युद्ध जारी राख्ने प्रयास गरे, तर स्रोत र सैन्य कमजोरीले 1815 डिसेम्बरमा सुगौली सन्धिको मस्यौदा तयार भयो। नेपालले यो सन्धिलाई सुरुमा अस्वीकार गर्यो, तर 1816 मार्च 4मा हस्ताक्षर भयो। सुगौली सन्धि 1816। सुगौली सन्धि युद्धको प्रमुख परिणाम थियो, जसले नेपालको भूभाग र स्वायत्ततामा ठूलो प्रभाव पार्यो। मुख्य प्रावधानहरू। पहिलो, भूभाग गुम्यो। नेपालले काली नदी पश्चिमका क्षेत्रहरू कुमाउँ, गढवाल, सिमला र तिस्ता नदी पूर्वका क्षेत्रहरू सिक्किम, दार्जिलिङ गुमायो। तराईका केही भाग पनि ब्रिटिशलाई गए। दोस्रो, सीमा निर्धारण। काली नदीलाई पश्चिमी सीमाको रूपमा तोकियो, जसले कालापानी लिपुलेख विवादको बीज राखियो। मेची नदीलाई दक्षिणी सीमाको आधार बनाइयो। तेस्रो, ब्रिटिश प्रभाव। नेपालले ब्रिटिश रेजिडेन्ट काठमाडौँमा राख्न स्वीकार गर्यो, जसले नेपालको स्वायत्ततामा हस्तक्षेप बढायो। दोस्रो, आर्थिक प्रभाव। नेपालले तराईको उर्वर भूमि गुमायो, जसले राजस्व घटायो। 1860मा नेपालले बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता पायो, जब नेपालले ब्रिटिशलाई 1857को सिपाही विद्रोहमा सहयोग गर्यो। प्रभावहरू। नेपालको लागि नेपालले आफ्नो क्षेत्रको एक तिहाई गुमायो, जसले आर्थिक र सैन्य शक्ति घटायो। तर नेपालले स्वातन्त्र्य कायम राख्यो र ब्रिटिश उपनिवेश बनेन। गोर्खा सैनिकको वीरताले ब्रिटिशलाई प्रभावित गर्यो र 1815देखि गोर्खा भर्ती ब्रिटिश सेनामा सुरु भयो, जुन आजसम्म चलिरहेको छ। युद्धले नेपाललाई आन्तरिक सुधार जस्तै भीमसेन थापाको प्रशासनमा ध्यान दिन बाध्य बनायो। ब्रिटिशको लागि ब्रिटिशले हिमालय क्षेत्रमा आफ्नो प्रभाव विस्तार गरे र तिब्बतसँगको व्यापार मार्ग सुनिश्चित गरे। तर युद्ध महँगो र कठिन थियो र गोर्खाली सेनाको प्रतिरोधले ब्रिटिशलाई नेपाललाई पूर्ण कब्जा गर्नबाट रोक्यो। स्थानीय जनताको लागि युद्धले स्थानीय जनतालाई सबैभन्दा बढी प्रभावित गर्यो। कुमाउँ, गढवाल र तराईका बासिन्दाहरूले हिंसा, विस्थापन र आर्थिक कठिनाई भोगे। कुमाउँ र गढवालका स्थानीयले ब्रिटिश शासनमा कर र सामाजिक परिवर्तनको सामना गरे, जबकि तराईका नेपालीहरूले ब्रिटिश प्रशासनमा समायोजन गर्नुपर्यो। कालापानी विवाद। सुगौली सन्धिले काली नदीलाई सीमा बनायो, तर नदीको मुहान अर्थात् लिम्पियाधुरा वा कालापानी स्प्रिङ्सको बारेमा अस्पष्टता रह्यो। यो अस्पष्टताले हालको कालापानी लिपुलेख विवादको जडो राख्यो, जसमा नेपाल र भारत दावी गर्छन्। मूल्याङ्कन। कुन पक्ष सही, गलत? पहिलो, नेपालको दृष्टिकोण। नेपालले आफ्नो ऐतिहासिक भूभाग र स्वायत्तताको रक्षा गर्न युद्ध लड्यो। गोर्खाली सेनाले स्रोतको कमी हुँदा पनि वीरतापूर्वक लड्यो र नेपाल ब्रिटिश उपनिवेश बन्नबाट जोगियो। तर नेपालको आक्रामक विस्तार नीतिले ब्रिटिशसँग तनाव बढायो र आन्तरिक कमजोरीले युद्धमा हार निम्त्यायो। नेपालको दृष्टिकोणमा यो युद्ध आत्मरक्षाको लागि थियो र ब्रिटिशको साम्राज्यवादी आक्रमण अनुचित थियो। दोस्रो, ब्रिटिशको दृष्टिकोण। ब्रिटिशले नेपाललाई व्यापारिक र राजनीतिक खतरा ठान्यो र तराईका क्षेत्रमा आफ्नो नियन्त्रण कायम गर्न युद्ध लड्यो। उनीहरूको साम्राज्यवादी नीतिले नेपालको स्वायत्ततामाथि आक्रमण गर्यो र सुगौली सन्धि एकतर्फी थियो। तर ब्रिटिशले नेपाललाई पूर्ण कब्जा गर्न नसकेको गोर्खाली सेनाको शक्ति देखाउँछ। तेस्रो, स्थानीय जनताको दृष्टिकोण। युद्धले स्थानीय जनतालाई सबैभन्दा बढी प्रभावित गर्यो। कुमाउँ, गढवाल र तराईका बासिन्दाहरूले हिंसा, विस्थापन र आर्थिक कठिनाई भोगे। दुवै पक्षको विस्तारवादी नीतिले जनताको हितलाई बेवास्ता गर्यो। निष्कर्ष। ऐतिहासिक र नैतिक दृष्टिकोणबाट नेपालको पक्ष बलियो छ, किनकि यो आत्मरक्षाको युद्ध थियो र ब्रिटिशको साम्राज्यवादी आक्रमण अनुचित थियो। तर नेपालको आक्रामक विस्तार नीतिले पनि विवाद निम्त्यायो। ब्रिटिश गलत थिए, किनकि उनीहरूले शक्ति र साम्राज्यवादी नीति प्रयोग गरेर नेपालको भूभाग खोसे। यो युद्धले नेपालको वीरतापूर्ण इतिहास र स्वतन्त्रताको भावनालाई उजागर गर्छ, तर सुगौली सन्धिको अस्पष्टताले कालापानी जस्ता दीर्घकालीन विवादहरू निम्त्यायो। यो युद्धले नेपाललाई बलियो आन्तरिक नीति र कूटनीतिक सन्तुलनको महत्व सिकायो।